सम्पूर्णमा न्यानो नमस्कार। अहिले चाहिँ म बालेन शाहको घरमा छु, बालेन शाहको गाउँमा होइन, महोत्तरी जिल्लाको एकडाँडा गाउँमा। यो एकडाँडा गाउँमा चाहिँ सबैभन्दा पुरानो घर नै बालेन शाहको रहेछ। अनि यो घर बनेको 2027मा, सुरुवात भएको चाहिँ 2022मा भने कम्प्लिट भएको चाहिँ 2027मा यो घर पूर्ण रूपमा कम्प्लिट भएको रहेछ। यो चाहिँ गाउँभरिमा एउटा मात्रै घर रहेछ फेरि यस्तो। अनि लगभग धेरै वर्ष भइसक्यो होइन। अनि यस्तो अरू यस्तो खालको डिजाइन खालको घरहरू अरू ठाउँमा पनि छैन फेरि। यो चाहिँ एकदमै पुरानो रहेछ। म हजुरहरूलाई मजाले देखाउँछु। यो चाहिँ अगाडिबाट यस्तो देखिन्छ होइन, देख्न सक्नुहुन्छ यहाँनिर। यहाँनिर लेखेको छ सत्य शिवम सुन्दरम सत्यम, यस्तो खालको डिजाइन छ यतातिर होइन। हनुमानको छ यता मजाले। यो चाहिँ भित्रपट्टिको हो होइन, म हजुरहरूलाई मजाले देखाउँछु। यो चाहिँ भित्रपट्टि यस्तो खालको छ। यो चाहिँ माथि चाहिँ खुल्ला छ। यो चाहिँ पानी पर्नलाई होला सायद, घामसाम लाग्छ यसो घाम ताप्नको लागि। यो पहिला पहिला साउथ मुभीहरूमा, हामीले साउथ मुभीहरूमा हेर्दाखेरि पुरानो पुरानो घरहरू हुन्थ्यो नि, त्यस्तै खालको डिजाइनमा बनेको घर छ यो चाहिँ होइन। हजुरहरूलाई चाहिँ म मजाले बालेन शाहको घर मजाले भिजिट गराउँछु है त, कस्तो छ होइन। यो चाहिँ उहिले जमानामा बनेको घर हो क्या फेरि होइन। गाउँभरिमा यो एउटा मात्र घर हो यस्तो, अरू घरै छैन यस्तो होइन। अहिले पनि यतातिर ठुल्ठुलो घरहरू छैन होइन, सानसानो घरहरू छ। अनि यो चाहिँ त्यो बेलामा बनाएको घर हो, यो 2027 सालमा बनेको घर। यहाँ चाहिँ यस्तो छ है, यो माथि छत भयो, अनि यतातिर चाहिँ मजाले पानी पनि पर्छ तल, घाम लाग्ने भयो मजाले। यहाँदेखि चाहिँ यस्तो छ, ल हेर्नुहोस्, यहाँदेखि देख्छ मजाले यो घरहरू। यहाँदेखि यो सबै खेतहरू छ यतातिर, यस्तो मजाले भ्यू देख्ने भयो होइन। अनि अगाडि मन्दिर देख्न सक्नुहुन्छ हजुरहरूले होइन। अनि यता पनि छ, यतातिर छ, अगाडि छ। अनि यो घर चाहिँ, यो घरमा चाहिँ अहिले गाउँपालिका छ, गाउँपालिकाको भवन छ यो घरमा। यो घर हो काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको घर। कस्तो लाग्यो हजुरहरूलाई? हुनुहुन्छ यतातिर दाजु, केही भनिदिनु न।
यो बालेन शाहको सम्पत्ति हो। यो प्रोपर्टी पुरा जति छ तति यो बालेन शाहको हो।
हजुर
यो पछाडि मन्दिर हो, पोखरी हो, यो सबै बालेन शाहको हो।
ए बालेन शाहको यतातिर देखिएको सबै बालेन शाहको?
सबै बालेन शाहको हो।
ओहो,
70-80 बिघा जमिन हो बालेन शाहको।
80 बिघा
70-80 बिघा जमिन हो बालेन शाहके। सबै आदमी उब्जाउ छ त्यो एक डाँडा गाउँपालिका के। और बालेन शाह खुसी खुसी में दिन्छ दान में खाएर मान्छे यहाँको।
है।
तेना तेना हो कि सर, यहाँ के जते है पूरा सम्पत्ति ओकरे है। अगाडि मन्दिर है हमर, पूरा ओकरे है सर। ई पूरा बगैँचा ओकरे है।
बालेन शाहले सबैलाई दान दिनुहुन्छ यतातिर। म हजुरहरूलाई, हाम्रो दाजुले घुमाउँदै हुनुहुन्छ बालेन शाहको घर है त। यतातिरको सम्पत्ति सबै के के छ कस्तो छ।
यो सबै बगैँचा बालेन शाहके है सर। आ ई मन्दिर देखियौ, ई मन्दिर जे है से सब बालेन शाहके है। जते देखै छी बगैँचा, ई पोखरी सब बालेन शाहके है। देखियौ, ई सब पोखरी बालेन शाहके, ई मन्दिर उन्दिर सब बालेन शाहके है। यहाँ सब आदमी कमाइ छै, खाइ छै। बालेन शाह सबके देने उपजाबे के लागि और खा रहल है आदमी, यहाँ के गरीब आदमी सब जी रहल है। और एकर बाजार पर भी अनुदान मिलल है। बाजार पर भी बालेन शाह अनुदान में देने है बाजार लगावे के लागि। ओहि बाजार के कोई बटी सटी न लगी छै एक डाँडा गाउँपालिका के बाजार के। तते है। नमस्कार सर।
नमस्कार। यो देख्न सक्नुहुन्छ यहाँनिर मन्दिर छ, पोखरीदेखि लिएर यहाँदेखिको यो जति पनि यहाँ देख्नु भएको छ यो सबै बालेन शाहको। कति टोटल 80 बिघा भन्नुभयो?
70 बिघा 60 बिघा सोच्नु।
70 बिघा जग्गा छ बालेन्द्र शाहको। अनि यहाँदेखि माथि बजारतिर पनि उहाँको प्रोपर्टी छ। त्यहाँ 55 वर्ष अगाडिको साम्राज्य खडा गरेको उहाँको बुवाले, बालेन्द्र शाहको बुवाले अस्ति मात्रै स्वर्गावरण हुनुभयो। यतातिर चाहिँ सामान राख्नको लागि बनाएको रहेछ होइन। यतातिर यो चाहिँ माटोको हो, हजुरहरूले उता अगाडि देखिहाल्नुभयो होला।
यतातिर चाहिँ यस्तो देखिन्छ, यतातिर देखिहाल्नु यतातिर, अनि उता बिचको घर पनि देखिहाल्नु भयो होइन। एकदमै ठुलो रहेछ, एकदमै ठुलो। अनि यहाँनिर पनि मन्दिर छ होइन। अनि म हजुरहरूलाई अझै देखाउँछु यताबाट देखिने त त्यस्तै हो होइन। अनि त्यत्रो 50 वर्ष अगाडि, 50-55 वर्ष अगाडि यत्रो साम्राज्य खडा गर्नु भने त खत्रै हो। उहाँहरू एकदम धनाढ्य, गाउँकै जिल्लाकै धनाढ्य मान्छे हुनुहुन्छ होला होइन। अब महोत्तरी जिल्लाको चाहिँ थाहा भएन, तर यो गाउँको चाहिँ धनाढ्य मान्छे, एकदम सम्पन्न परिवारको मान्छे हो उहाँहरू चाहिँ। यहाँ अब चाहिँ म लाग्दैछु आफ्नो गन्तव्यतिर। बालेन शाहको घर मैले हजुरहरूलाई भिजिट गराइहालेँ। अब अगाडि बढौँ। अब म हुलाकी राजमार्गदेखि अगाडि बढ्दैछु होइन। यतातिर लिफ्ट माग्न चाहिँ अलिक गाह्रै रहेछ, खासै गाडी बाइकहरू त्यति नचल्ने, चल्न चाहिँ चल्ने, तर एउटै बाइकमा तिन तिनजना बसेको मात्रै देखिन्छ, खाली बाइकै नपाउने,